ओम नमः शिवाय, ओम सम्पूर्ण देवी देवताय नमः। नमस्कार मित्रहरू, स्वागत छ तपाईहरु सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा। म हुँ तपाईहरुको युट्युबमा साथी विकास जङ छेत्री। तपाईहरुले दिनुभएको जन्म विवरणको आधारमा तपाईहरुको बारेमा विश्लेषण गर्नका लागि उपस्थित भइसकेको छु। हामीहरूले यस च्यानल अन्तर्गत रहेर तपाईहरुको बारेमा विश्लेषण गर्दै आइरहेका छौँ। यदि तपाईहरु पनि निशुल्क रूपमा आफ्नो बारेमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा आफ्नो नाम, जन्ममिति, जन्म समय, जन्म ठाउँ कमेन्ट गर्न सक्नुहुन्छ। आफ्ना प्रश्नहरू पनि राख्न सक्नुहुन्छ। हामीले तपाईहरुको बारेमा विश्लेषण गर्नेछौँ। तपाईहरु हाम्रो यस युट्युब च्यानलबाट एस्ट्रोलोजी, हेराइ चराइ, तन्त्र मन्त्र, साधना सिद्धि, वास्तु टिप्स, स्टडी टिप्स, ध्यान, जप, धर्मकर्म इत्यादि सम्बन्धी शीर्षकहरूको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि आउनुभएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हामीहरूलाई फेसबुकबाट आफ्नो जन्म विवरण दिनुभएको थियो। म तपाईँको बारेमा विश्लेषण गर्न गइरहेको छु, भिडियो ध्यान दिएर हेर्नुहोला। मैले तपाईँको जन्म विवरण नखुलाइकन विश्लेषण गर्न गइरहेको छु। पत्ता लागौँ आजको विश्लेषणतर्फ। तपाईँको स्वभावको कुरा गर्नुपर्दा तपाईँ निडर, साहसी, मेहनती स्वभावको हुनुहुन्छ। तपाईँ चञ्चल स्वभावको हुनुहुन्छ। तपाईँ मिलनसार स्वभावको हुनुहुन्छ। सबैसँग मिल्ने तपाईँको स्वभाव देखाउँछ। सबैसँग फ्रेन्डली भइदिने तपाईँको स्वभाव देखाउँछ। तपाईँ फ्रेन्डली स्वभावको हुनुहुन्छ। सबै मानिसहरूसँग मित्रता कायम गर्न खोज्ने तपाईँको स्वभाव देखाउँछ। तपाईँको अनुहार र बोलीमा अद्भुत शक्ति भएको कुरा देखाउँछ। तपाईँले आफ्नो बोलीद्वारा अरूलाई छिटै इम्प्रेस पार्न सक्ने, अरूको मन छिटै जित्न सक्ने, अरू मान्छेलाई छिटै खुसी बनाउन सक्ने तपाईँको स्वभाव देखाउँछ। तपाईँलाई कम मेहनतमै बढी सफलता प्राप्त हुने कुरा देखाउँछ। कम मेहनतमै बढी सफलता प्राप्त हुने भन्दैमा मेहनत गर्न नछोड्नुहोला, मेहनत गर्दै जानुहोला, सफलता अवश्य पनि प्राप्त हुनेछ। तपाईँले कम समयमै धेरै साथीहरू बनाउने, अरू मान्छेको मनको कुरा सजिलै पत्ता लगाउन सक्ने तपाईँको स्वभाव देखाउँछ। तपाईँ अरूले सुनाएका कुराहरूभन्दा आफूले आँखाले देखेका कुराहरूमा विश्वास गर्ने तपाईँको स्वभाव देखाउँछ। तपाईँका लागि शुभ दिशा हेर्नुपर्दा उत्तर दिशा, अशुभ दिशा हेर्नुपर्दा दक्षिण दिशा, शुभ बार हेर्नुपर्दा शुक्रबार, अशुभ बार हेर्नुपर्दा मङ्गलबार। तपाईँका लागि इष्टदेवको कुरा गर्नुपर्दा तपाईँले इष्टदेवको रूपमा भगवान शिवजीलाई मान्न सक्नुहुन्छ। भगवान शिवजीको पूजाआजा गर्न सक्नुहुन्छ। उहाँलाई प्रसन्न पार्नका लागि यो मन्त्रको जाप गर्न सक्नुहुन्छ। मन्त्र यस प्रकार छ: ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम शङ्कराय नमः, ओम शङ्कराय नमः, ओम शङ्कराय नमः। मन्त्रको जापद्वारा उहाँलाई प्रसन्न पार्न सक्नुहुन्छ। तपाईँ व्रत लिन इच्छुक भएको खण्डमा सोमबारको व्रत लिन सक्नुहुन्छ। सोमबारको दिन शिवजीको पूजाआजा गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो मेहनतका साथसाथै भगवान शिवजीको पूजाआजा गरेर अगाडि बढ्नुहोला। भगवान शिवजीको पूजाआजा गरेर अगाडि बढ्दा तपाईँको जीवनमा अवश्य पनि उन्नति र प्रगति हुनेछ। भगवान शिवजीको मन्त्रबारे मैले भिडियो बनाइसकेको छु। भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट त्यस भिडियोलाई हेर्न सक्नुहुन्छ। तपाईँले माथि आएको आई बटनमा पनि त्यस भिडियोलाई प्राप्त गर्न सक्नुहुन्छ वा तपाईँहरूले भिडियोको अन्त्यमा आएको इन्ड स्क्रिनमा थिचेर पनि त्यस भिडियोलाई हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई भिडियो हेर्न मन परिरहेको छ भने भिडियोलाई एउटा लाइक गर्न सक्नुहुन्छ। तपाईँहरूले यस भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोलाई सेयर गरेर मानिसहरूलाई पनि हाम्रो युट्युब च्यानलको बारेमा जानकारी दिन सक्नुहुन्छ। तपाईँका लागि कार्यक्षेत्रहरू हेर्नुपर्दा teacher, professor, social worker, lecturer, lawyer, जज, कस्मेटिक पसल, किराना पसल, सिङ्गर, मिडिया, गीत सङ्गीतका क्षेत्रहरू आदि जस्ता कार्यक्षेत्रहरूबाट तपाईँलाई लाभ मिल्ने कुराहरू देखाउँछ। तपाईँ यी कार्यक्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको विवाहको कुरा गर्नुपर्दा, तपाईँको म्यारिजको कुरा गर्नुपर्दा वैवाहिक जीवनमा केही समस्या आउन सक्ने कुराहरू देखाउँछ। त्यसैले विवाह गर्दा कुण्डली मिलान गरेर विवाह गर्नुहोला। कुण्डली मिलान गरेर विवाह गर्नुभयो भने तपाईँका लागि राम्रो हुनेछ। तपाईँ फ्याट्ट बोल्ने स्वभावको हुनुहुन्छ। तपाईँमा इगो बढी देखिन्छ। तपाईँमा घमण्डपना बढी देखिन्छ। हो होइन आफै मूल्याङ्कन गर्नुहोला। तपाईँ गीत सङ्गीतका क्षेत्रमा रुचि राख्ने व्यक्ति हुनुहुन्छ। तपाईँ छिटो निर्णय लिने, निर्णय समय समयमा परिवर्तन गरिराख्ने तपाईँको स्वभाव देखाउँछ। तपाईँलाई रिस छिटो उठ्ने कुराहरू देखाउँछ। तपाईँ चाँडै भावुक हुने, छिटै खुसी हुने, छिटै दुखी हुने तपाईँको स्वभाव देखाउँछ। तपाईँले समाजबाट मान सम्मान, पद प्रतिष्ठाहरू मिल्ने कुराहरू देखाउँछ। तपाईँको घर परिवारको सदस्य कोही विदेशी भूमिमा रहेको कुराहरू देखाउँछ। हो होइन आफै मूल्याङ्कन गर्नुहोला। तपाईँ बढी फ्रिडम खोज्ने, बढी स्वतन्त्रता चाहने कुराहरू देखाउँछ। अरू सबै कुराहरू तपाईँका लागि राम्रो नै देखिन्छ। आजको यस भिडियोमा रहेर तपाईँहरूको बारेमा विश्लेषण गरेँ। भिडियो मन परेको खण्डमा like, comment, share and subscribe गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर अल नोटिफिकेसनमा राख्न सक्नुहुन्छ। यसो गर्दा हामीहरूले अपलोड गरेका कुनै पनि भिडियोहरू छुट्ने छैनन्। भिडियो पुरा हेर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। म पनि अर्को नयाँ भिडियोमा उपस्थित हुनेछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद।